जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी International Holy Spirit Prayer Tower मिनिस्ट्रीमा छौँ। यहाँ हाम्रो यो मिनिस्ट्रीको सञ्चालक प्रोफेट रुथ मगर हुनुहुन्छ र आज International Holy Spirit Prayer Tower को भवन निर्माणको लागि हाम्रो आदरणीय धरानबाट आउनुभएको मरियम राई दिदी, जो हाम्रो इन्टरनेसनल सोसल मिडिया फेलोसिपको सल्लाहकार हुनुहुन्छ, र हाम्रो पास्टर रुथ मगर हाम्रो इन्टरनेसनल सोसल मिडिया फेलोसिपको सचिव हुनुहुन्छ।
थिच्नु भन्नु फेरि आउँछ कि एकछिन त।
उहाँलाई आज केही 1 लाख रुपियाँ जति उहाँको यो International Holy Spirit Prayer Tower निर्माणको लागि हस्तान्तरण कार्यक्रममा म जय मसीह टिभीका दर्शकहरूको लागि यो भिडियो बनाउँदैछौँ, किनभने उहाँको यो भवन निर्माणको लागि अरूलाई पनि दिने प्रेरणा होस् र उहाँलाई के नभए 15-16 लाखको खाँचो परेको कारण तपाईँहरूले प्रार्थनासहित सक्नेले धेरै, नसक्नेले थोरै भए पनि मुठी खोलिदिनु हुनेछ भन्ने विश्वाससहित म पास्टर वीरेन्द्र धनुषसहित उहाँहरूसित केही कुरा गर्नेछौँ। र यही बिचमा हाम्रो आदरणीय मरियम दिदीले यो 1 लाख रुपियाँ हाम्रो prophet Ruth Magar International Holy Spirit Prayer टावरको सञ्चालिका पास्टरज्यूलाई हस्तान्तरण गर्नुहुनेछ। र म सर्वप्रथम हाम्रो मरियम दिदीसित केही कुरा गर्न चाहन्छु। दिदी जय मसीह।
जय मसीह।
दिदी, तपाईँलाई यो International Holy Spirit Prayer Tower निर्माणको लागि यो 1 लाख रुपियाँ दिने अगुवाई भयो, यो बारे बताइदिनु न।
यो चाहिँ हामी प्रार्थना गर्दै थियौँ गुरुआमा र म नि एक दिन भिडियो कलमा, अनि त्यही भिडियो कलमा प्रार्थना गर्दै गर्दा मलाई दर्शन आयो कि अब 21 दिन उपवासहरू बस्नु, 21 दिन उपवास बसेको 21 दिनभित्र चाहिँ आएको त्यो साप्ताहिक भेटीहरू अनि उठेको भेटी साप्ताहिक र आएको दशांश, 21 दिनभित्र आएको दशांश र साप्ताहिक भेटी र 21 दिन उपवास होइन को भेटी चाहिँ रुथ पास्टरलाई अथवा जग्गा त किनिसक्नु भएको छ त्यहाँ भवन बनाउनको लागि अथवा कुनै भवन बन्नको लागि चाहिँ तैँले भेटी यसो सङ्कलन गर्नु छोरी मलाई प्रभुले मलाई दर्शन दिनुभयो।
हजुर।
अनि गुरुआमालाई मैले कतिचोटि भने पनि उहाँलाई पनि कति कल गरेँ, यो कुरा हामी प्रार्थना गरौँ भनेर मैले उहाँलाई कल उठाउनु भएन, बिजी भएको कारणले गर्दा। दुई तिन दिन पछाडि फेरि हाम्रो भेट भयो अनि प्रार्थना हामी गऱ्यौँ हामी दुईजना पनि होइन। अनि त्यही अगुवाई भयो मलाई। अनि फेसबुकमा फेरि प्रभुले मलाई भन्नुभयो तैँले एउटा सूचना हाल। के सूचना हाल्नु प्रभु मैले भन्दाखेरि अब 21 दिन उपवास हामी नर्मल उपवास बस्नेछौँ, जो इच्छा हुनुहुन्छ सारा देशबाट दाजुभाइ दिदीभाइ सबैलाई स्वागत छ यो ठाउँमा, welcome छ, हामी ताली बजाएर welcome गर्छौँ परमेश्वरको राज्यको निम्ति। अनि 40 दिन 21 दिन उपवास बसेर चाहिँ जति भेटी भएको छ हामीले यस्तो कुरामा चाहिँ हामीले लगानी गर्नेछौँ भेटीलाई भनेर प्रभुले अगुवाई गर्नुभएको छ भन्ने सूचना हालेँ। सूचना रहेको केही समय पछाडि नै सबैले नाम टिपाउनु भयो। जम्मा 7वटा कन्ट्रीबाट हामी बसेको, अमेरिकादेखि लिएर अस्ट्रेलियादेखि लिएर साउदी कतारदेखि लिएर नेपालदेखि लिएर होइन, 7वटा कन्ट्रीबाट हामी जहाँ 52जना भएको थियौँ उपवास बस्ने 21 दिन। अनि 21 दिनभित्र उपवास बसेकोमा नेपालहरूले हामीले नेपालीहरू चाहिँ हामीले 200 देखि 250सम्म दिएको छौँ यहाँ भेटी होइन। आमेन।
आमेन।
ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ होइन। एउटा विधवाको भेटी 2 पैसा भेटी रिसिभ भए जस्तै मान्छेसँग रिसिभ छ, तर देश विदेशमा रहनेहरूले चाहिँ कतिले अब 10,000 15,000 20,000 5,000 7,000 पठाउनु भएको छ होइन। परमेश्वर धन्यवाद, कसैको नाम त भन्दिनँ, जति पनि हामी गुरु भयौँ 52जना, म धेरै परमेश्वरलाई धन्यवाद र उहाँलाई पनि धेरै धन्यवाद दिन्छु होइन। उहाँ हामीले भोकै 21 भोकै बसेको कारणले भेटी जुटेको हो र यो साप्ताहिक भेटी त्यो दिनभरिको अनि दशांश भेटी कसरी पठाउनु भएको नि। तर यहाँ 1 लाख यस अंश बन्न प्रभुले स्वर्गको बाउले गर्नुभएको छ। आधी अंश यहाँ पर्यो, आधी अंश कहाँ पर्यो, भक्तपुरको खरीपाटीमा, त्यहाँ पनि सम्थी 1 लाख नै गयो। त्यो भवन बनाउँदा खान्थे पिन्थे दाते त होइन गर्दा सम्थी 1 लाख नै त्यहाँ पनि गयो। परमेश्वरलाई धेरै धन्यवाद होस्। यो स्वर्गको भेटी परमेश्वर जुटाइदिनु भएको। र यो अस्ति पनि हामीले गुरुबाले गुरु हामी उहाँ त्यो जग्गामा प्रार्थना जाँदाखेरि लाख रुपियाँ चाहिँ मरियम दिदीले दिँदै हुन्छ, प्रेटरलाई चाहिँ सहयोग गर्दै हुन्छ भनेर उहाँले कति कुरा बोलिदिनु भयो होइन। बाइबलले भन्छ त्यतिखेर मसँग भेटी पुरा भएको थिएन होइन, सङ्कलन भएको थिएन, भेटी मसँग अपुरो थियो, 50-60 कति थियो भने त्यति होइन। त्यसले गर्दा दिन्छु भनेर त्यतिखेर भाकल गरेको थिएँ, तर केही समय ढिलो भयो त अनि भाकल आज पुरा गर्ने परमेश्वरले तयार गर्नुभयो। आमेन। बाइबलले भन्छ तैँले भाकल गर्दै नगर, गरेपछि पुरा गर र फेरि ढिलो पनि नगर भनेको छ। तर ढिलो त भयो, आज समथिङ 10-15 दिन भयो होला, तर पैसा भए तापनि म यहाँ आउनुमा सकिनँ, व्यस्त बिजी सेवा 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 भएको कारणले गर्दाखेरि आज उहाँको समय जुटाउनु भयो र आज फेरि आएर म चाहिँ मैले बोलेको अथवा परमेश्वरले बोल्नुको भाकल र उहाँको दर्शन, उहाँको भिजन र उहाँको वचन अथवा उहाँको भेटीलाई आज मैले हस्तान्तरण गर्नेछु। र यो भेटी कस्तो भेटी भन्दाखेरि यो चाहिँ भवन बनाउनुको लागि। आमेन। जुन नाममा भवन बनाउन आज भेटी जुट्यो भने अब यो प्रार्थना यहाँ अझै प्रभुले थप्दै लानुहुन्छ। आमेन। किनकि हामीले मेरो पनि म घर।
बनाउँदिनँ भन्थ्यो, अहिले भवन बनाउँदिनँ, मेरो बाँसको घर ठिक छ ठिक छ ठिक छ भन्ने म गर्थेँ। अस्ति बाढी पसेर छोरा बुहारी भागाएर भाग भयो, टापानीसँग भागाएर भाग भयो, बाढी छिरेर त्यहाँ। म चाहिँ आनन्दै आयो, एकछिन त रोएँ, घन्टा त पश्चाताप गरेर रोएँ, प्रभु मेरो पाप कारणले मेरो छोराबुहारी डुब्दैछन् कि, बाढी खोला पस्यो कि, नाति नातिलाई एकछिन चाहिँ माया लाग्यो। साउको भन्दा ब्याजको माया जस्तो क्या, यो त यो माया त हुँदैन प्रभु, दुष्ट भने फेरि डाँटेँ, फेरि माया हरायो होइन। त्यतिखेर म अन्य जाति साथीकोमा थिएँ, एक घन्टा भिडियो कलमा प्रार्थना गरेँ, पश्चाताप गरेँ होइन, प्रभुले तर बचाउनु भयो, आमेन, बचाएको व्यक्ति हो।
आमेन।
त्यसले गर्दाखेरि अनि त्यसरी भनेको गर्दाखेरि अहिले फेरि त्यहाँ मलाई त्यहाँ भवन बनाउनको लागि पनि परमेश्वरले भेटी जुटाउँदै हुनुहुन्छ, आमेन।
आमेन।
एकजनाले आज कि भोलि 15,000 पठाउँदै हुनुहुन्छ, आमेन। त्यो भवन बनाउनको लागि भने अब त 15,000ले चाहिँ परमेश्वर भवन बन्नेछ, हालेलुया। अनि आज 1 लाखले पनि आज परमेश्वर भवन बनाउनु हुनेछ। आज परमेश्वर आदरणीय मान्छु, आमेन।
आदरणीय दर्शक महानुभावहरू, म बिचमा दिदीले एकछिनमा हस्तान्तरण गर्नुहुनेछ।
परमेश्वरलाई महिमा होस्।
हिजो मात्र हामी हाम्रो मरियम दिदीले लगभग 1 लाख रुपियाँ सपोर्ट गरेको कारण भक्तपुरमा एउटा सानो खरीपाटीमा मण्डली भवन उद्घाटन गरेका थियौँ भने आज हामी यहाँ मरियम दिदीले हाम्रो पास्टर रुथ मगरलाई 1 लाख रुपियाँ यो भवन निर्माणको लागि इन्टरनेसनल होली स्पिरिट प्रेयर टावरको निर्माणको लागि हस्तान्तरण गर्दै हुनुहुन्छ। र दिदी तपाईँ हस्तान्तरण गर्नुहोस्, हामी धन्यवाद दिनेछौँ।
धन्यवाद, प्रभुले आशिष दिनुभएको होस्।
र दिदी एकल महिला हुनुहुन्छ र पनि उहाँ परमेश्वरका जनहरूकोलाई विशेष गरी टुहराहरू, अनाथहरू अनि साथसाथै मण्डली निर्माणको लागि अनि एकदमै आर्थिक रूपमा कमजोर पास्टरहरूलाई सहायता गर्दै हुनुहुन्थ्यो। र अस्ति मात्र एउटा कुरा मलाई भन्न मन लाग्यो, हाम्रो गुरुआमाको दराज अलिकति भत्केको फुटेको थियो, गुरुआमाले के अरे मरियम दिदीले अनि गुरुआमालाई 20,000 दिन परमेश्वरले अगुवाई गरेको कारण दिनुभयो। यसरी उहाँले आर्थिक रूपमा कमजोर प्रभुका दासहरू, मण्डलीलाई, गुरुबाहरूलाई मुठी खोलेर सहायता गरिराख्नु भएको छ। र वास्तवमा उहाँसँग भएर होइन, उहाँहरूलाई परमेश्वरले जुटाउनु भएको छ। उहाँसँग त्यस्तो प्रार्थनाका टिम छन् जो भोकभोकै बस्छन् अर्थात् उपवास बस्छन्। उपवास बस्दा खानुपर्ने रकमलाई छुट्याएर उहाँहरू नेपालको विभिन्न ठाउँमा दिइराख्नु भएको छ। अनि दिदीले चेपाङ बस्तीमा दुई दुईचोटि गएर राहत बाँड्नुभयो। अझ फेरि हामी अब जाडोमा जाने भनेर दिदी र म कुरा भइरहेका छ। हामी चितवनको माथि 150 घर चेपाङ बस्तीमा जाँदैछौँ र तपाईँहरूले प्रार्थना गर्नुहोस् र दिदीको यो 21 दिने प्रार्थना अभियानसित जोडिनुहोस्। र म उहाँको नम्बर पनि जेएमएससी टिभीमा राखिदिनेछु। र म अब फेरि हाम्रो पास्टर रुथ मगरलाई केही कुरा सोध्न चाहन्छु। तपाईँलाई आज international Holy Spirit prayer tower निर्माणको लागि 1 लाख रुपियाँ जुटेको छ, कस्तो लागेको?
मलाई चाहिँ एकदमै अब खुसी लागिरहेछ, नसोचेको कुरा परमेश्वरले गर्नुभयो होइन। म चाहिँ के गर्ने होला, कसो गर्ने होला, अब त्यो जग्गा लिनमा पनि परमेश्वरले सहायता गर्नुभयो, सबैजनाको प्रार्थना र आँसुको उत्तर आयो है।
आमेन, आमेन,
अनि अब यो के गर्ने होला, कसरी चाहिँ अगाडि बढ्ने होला, अब छैन है। अब यो प्रेयर टावर पनि जति पनि सामानहरू जोडेको, यो पनि आँसुको प्रार्थना र हजुरको प्रार्थनाको सहायताले जोडेको छ सामानहरू। अनि साँच्ची नै अनि के गर्ने कसो गर्ने होला भनेर बसेको थिएँ। अनि एक्कासी हाम्रो आमाले मलाई एउटा उत्साह चाहिँ संसारमा चाहिँदो रहेछ, हामी संसारमा छौँ, शरीरमा छौँ नि, कसै न कसैको उत्साह अनि त्यो प्रेमको खाँचो हुँदो रहेछ। के गर्ने भनेर म बसिरहेको थिएँ।
आमेन,
अनि कसो गर्ने होला, म सेवा सेवा, म पनि आमा जस्तै सेवा सेवा भनेर दौडिरहेको थिएँ। अनि आमाले लु साथी लु मलाई त परमेश्वरले यस्तो देखाउनु भएको छ भनेर 3 बजेदेखि उहाँले फोन हान्नु भएको रहेछ। म एकदम क्षमा माग्छु। अनि मैले बिहानको 6 बजेतिर उहाँसँग कुरा गरेर परमेश्वरले मलाई देखाउनु भएको छ होली स्पिरिट प्रेयर टावरको निम्ति मुठी खोल्नको निम्ति भन्दा मलाई यति धेरै आशा, यति धेरै साहस, एक प्रकारको त्यो मर्दै गरेको थियो एउटा साहस जाँदै गर्दाखेरि कसरी एउटा साहस आउँदा कति चाहिँ हुन्छ, पूर्ण रूपमा म जीवित भएको कस्तो एक प्रकार छुट्टै एउटा आशा आयो।
आमेन,
अब है मरियम आमाको प्रार्थना, 21 दिनको उपवासको प्रार्थनाले अब चाहिँ केही हुन्छ होला, अब चाहिँ परमेश्वरले सहायता गर्नुहुन्छ भनेर मलाई त्यति आशा आएको थियो।
आमेन,
अनि एकदमै खुसी लागिरहेको छ, खुसी।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ र तपाईँ पनि एकल हुनुहुन्छ, दिदी पनि एकल हुनुहुन्छ होइन? एकजना एकल महिलाले अर्को एकल महिलाको सेवकामा साथ सपोर्टको लागि यसरी भनौँ न सहायता गरेको पहिले पनि के अनुभव छ कि यो पहिलोचोटि हो?
यो चाहिँ मैले सेवाकाई गरेको लगभग अहिले 8 वर्ष भयो है।
हजुर।
8 वर्षको अन्तरालमा यो पहिलो रेकर्ड हो।
आँखा यता हेर्नु,
हालेलुया है।
आमेन।
पहिलो रेकर्ड, एकल महिलाले, टुरा महिलाले, विधवा महिलाले आज चाहिँ
हालेलुया, धन्यवाद।
आँखा यता।
सेवा गरेको
तपाईँको सेवकाईमा सहायता गरेको
सहायता गर्नुभएको चाहिँ उहाँ एक चाहिँ पहिलोचोटि हो र उदाहरण हुनुहुन्छ।
उदाहरण हुनुहुन्छ।
र साँच्ची नै आज उहाँसँग न त भरिपूर्ण छ, न त बिल्डिङै छ, न त जग्गा जमिनै छ। हामी हेर्छौँ भने त्यो बाँसको त्यो खोक्रो चाहिँ एउटा चाहिँ
प्रभुको महिमा होस्।
हालेलुया।
बाँसको उसमा बसिरहनु भएको छ, दुःख लाग्छ है। हामीले पनि केही गर्न पाए हुन्थ्यो भनेर हामी पनि प्रार्थनामा छौँ है। अनि उहाँ आफै त्यो अलि खोलाले बगाएर लाने, बाढीले बगाएर लाने त्यस्तो घरमा बसिरहनु भएको छ। तर पनि उहाँको जीवनलाई हेर्दाखेरि मलाई एकपल्ट म त्यही भन्छु, मरियम आमाको जस्तो बनौँ है हामी सबैजना भन्छु, म पनि आमाहरूको बिचमा है। अनि मलाई छुट्टै एउटा जागरण, मलाई ऊ चाहिँ जोस पनि आउँछ है। आज उहाँले घरबाट त्यत्रो भकारी लिएर आउनु भएको थियो त है, घरबाट उहाँ रित्तो हिँड्नु भएको, तर पनि हेर्नुहोस् त आज एक एक लाख भनेको सानो कुरा त होइन नि है। आज चाहिँ त्यो भत्किँदै बिग्रिँदै गरेको अनि कमजोर पास्टर र कमजोर अगुवाहरूको निम्ति आज यसरी उहाँले एउटा बल, एउटा प्रार्थनाले हुन्छ कि रुपियाँ पैसाले धनले हुन्छ कि एउटा बल बनेर पछाडिबाट एउटा स्वर्गदूत जसरी काम गरिरहनु भएको छ है। अनि साँच्चै नै अनि हेर्नुहोस् त, परमेश्वरले भन्नुहुन्छ तिमीहरू चाहिँ जब सेवा निस्किन्छ भने तिमीहरू चाहिँ केही पनि नलिए एउटा चप्पल लगाऊ, एउटा लौरो लट्ठी लिएर एक जोडी जुत्ता मात्रै हिँड्नु भने साँच्चै आज त्यो चाहिँ उहाँले वचनबाट पुरा भएको छ है, उहाँको जीवनमा पुरा भएको छ। उहाँले घरबाट हिँड्दा चाहिँ त्यत्रो पोको कुन चाहिँ 1 लाख 2 लाख 3 लाख पैसा चाहिँ बोकेर हिँड्नु भएको होइन उहाँले घर
Hallelujah.
होइन त्यही त।
होइन, किनकि मलाई पनि प्रभुले देखाउनुहुन्छ रित्तो हिँड्नु भएको हो। अनि आज हेर्नुहोस् त यहाँनिर 1-1 लाख पैसा दिनु भने कसरी परमेश्वरले जुटाउनु भयो नि त, खाएर पनि उब्रेर पनि दिने परमेश्वरले आज उहाँलाई जुटाउनु भएको।
आमेन
त्यस कारण है यो कुराले उहाँको जीवनबाट पनि के शिक्षा पाउँछ भने हामीले चिन्ता र फिक्री चाहिँ नगर्नु पर्ने रहेछ है।
आमेन आमेन।
हाम्रो चिन्ता र फिक्रीले चाहिँ बुवा हुँदो रहेछ भने उहाँको जीवनबाट पनि धेरै मलाई चाहिँ शिक्षा पाएको छु मैले चाहिँ।
मरियम दिदी, अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई अथवा जय मसीह टिभी गुरुबा गुरुआमा धेरै र परमेश्वरलाई एक नम्बरमा धन्यवाद। अनि सम्पूर्ण गुरुबा गुरुआमालाई धन्यवाद। जय मसीह टिभीद्वारा धेरै आशिष कुराहरू पाएँ, धेरै कुरा सिक्न पाएँ, धेरै आत्मिक वृद्धि उन्नति र शारीरिक उन्नति, जसरी बेबिलोनमा दानियलको उन्नति भएको थियो नि त्यही उन्नति मेरो जीवनमा मैले अनुभव गरेको छु। आमेन।
आमेन।
र उहाँलाई धेरै दर्शकहरूलाई पनि धेरै धन्यवाद दिन्छु र दर्शकहरूलाई अझै पनि जय मसीह टिभीलाई सेयर कमेन्ट गरिदिनुहोस् र धेरै माया गर्नुभएको छ। तपाईँले माया गर्नुको कारणले गर्दाखेरि आमाले आशिष पाएको हो नि त होइन? म पनि तपाईँलाई त्यति नै माया गर्छु होइन?
आमेन।
आमेन।
हालेलुया, हालेलुया।
Amen.
जसले जसलाई माया गर्छ उसको निम्ति उसले के गर्छ? प्रार्थना गर्छ। आमेन। उसको निम्ति उसले के गर्छ?
Amen.
आँसु बगाउँछ। आमेन।
Hallelujah. Amen.
यसले जसरी हामीलाई माया गर्नुभयो, रगत बगाउनु भयो नि, आँसु बगाउनु भयो नि, हो हामी पनि यसलाई माया गर्छौँ भने हामी रगत बगाउँछौँ, आँसु बगाउँछौँ।
आमेन।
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 यही आँसुको थोपाले यो चाहिँ भेटी जुटेको।
Amen.
आमेन।
Amen.
त्यत्तिकै जुट्दैन। त्यसले गर्दा परमेश्वरलाई धन्यवाद होस्। र यही भन्न चाहन्छु सम्पूर्ण आदरणीय मण्डली परिवार हस्त।
आदरणीय दर्शक महानुभावहरू, अहिले हाम्रो आदरणीय मरियम दिदीले इन्टरनेसनल होली स्पिरिट प्रेयर टावरको भवन निर्माणको लागि हाम्रो पास्टर रुथ मगरलाई 1 लाख रुपियाँ हस्तान्तरण गर्नुभएको छ र दिदी फेरि पश्चिमतिर जाने र चेपाङ बस्तीमा फेरि त्यहाँ कपडाहरू त्यस्तै खानेकुराहरू बाँड्न जाने योजना छ, त्यसको लागि प्रार्थना गरिदिनुहोस्। र अझै पनि धेरै मण्डलीहरू यता काठमाडौँमा भाडा तिर्न नसकेका अनि जमिन भाडामा लिएर बनाउन चाहनेहरू दिदीलाई कन्ट्याक्ट गरिराखेका छन् र त्यो निर्माणको लागि अझ दिदी मार्फत परमेश्वरले काम गर्नुभएको होस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। र हाम्रो पास्टर रुथ मगरज्यूको इन्टरनेसनल होली स्पिरिट प्रेयर टावरको लागि 1 लाख त जुट्यो, यो मात्र पर्याप्त होइन, अझै उहाँलाई 15-16 लाख रुपियाँको खाँचो पर्छ। तर तपाईँहरूलाई यदि यो भिडियो हेरेर केही दिने मन लाग्यो भने तपाईँले पास्टर रुथ मगरसित सिधै कन्ट्याक्ट गर्नुहोस्, हामी उहाँको कन्ट्याक्ट नम्बर राख्नेछौँ। यदि उहाँलाई होइन मरियम दिदी मार्फतै दिन्छु भने पनि उहाँलाई दिनुहोस्, र यदि उहाँहरूलाई कन्ट्याक्ट लागेन भने म मार्फत गर्नु दिनुभयो भने पनि जति रकम दिनुभएको जति हो जस्ताको त्यस्तै कुनै किसिमको त्यसमा तलमाथि नगरेर म उहाँ दुईजनालाई रिसिप्टसहित यस्तै भिडियो बनाएर पठाइदिनेछु तपाईँलाई।
आमेन।
र अहिले कतिजनाले यस्तो सामाजिक सञ्जाल चलाउनेहरू, यो विभिन्न पत्रकारहरूले पनि अलिकति यो दिएको रकममा घोटाला गरेको खबर आउँछ, तर मबाट त्यस्तो हुने छैन, किनभने म मण्डलीको पास्टर हो र दोस्रो कुरा म भिडियो बनाएर तपाईँले जति दियो त्यस्तै यसरी नै दिएको कुरा म प्रष्ट पारिदिनेछु र प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ।
आमेन।
किनभने अहिले हाम्रो के अरे मरियम दिदी जस्तो एकल महिलालाई, हाम्रो रुथ बहिनी जस्तो एकल महिलालाई नेपाली भाषी मण्डलीमा शक्तिशाली ढङ्गले प्रयोग गर्नुभएको छ र उहाँहरूलाई अझ प्रयोग
आमेन। हालेलुया।
Amen.
गर्नुभएको होस् हाम्रो
Hallelujah.
आमेन।
प्रार्थना रहनेछ। र तपाईँहरूको मात्र हामीलाई प्रार्थना चाहिन्छ, तपाईँको मात्र हामीलाई सहायता चाहिन्छ भन्दै म तपाईँहरूको बिचबाट बिदा हुन्छु। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह।